एकजना पेसेन्जर आउनुभएको छ। हेलो हजुरहरू सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि गुड छु, फाइन छु। म चाहिँ अहिले चोकमा यो पालोमा बसेको अवस्था छ। अब चाहिँ मेरो पालो आउन लागिसकेको छ। अब मेरो पालो आइसकेपछि अब कताको टिप पर्छ, त्यही अनुसार म मासतिर जानुपर्ने हुन्छ। एकजना पेसेन्जर आउनुभएको छ। कहाँ जानुहुन्छ हजुर?
धारापानी जाने भाइ।
धारापानी। ल, बस्नु होला। मैले चाहिँ एकजना पेसेन्जर पाइसकेको छु होइन दाजुभाइहरू। अब चाहिँ म अझै दुई तिनजना पेसेन्जर कुर्छु। अब उताबाट नि पारीबाट नि अब बसबाट झरेर मान्छे आउँछन् होला। अनि त्यसपछि दुई तिनजना भएपछि अनि म चाहिँ मासतिर जान्छु। अब यही बाटो हो मासतिर जाने, मुन्डे धारापानी। जाँदा चाहिँ सुर्तीहरू खाँदिनँ क्या, गनाउँछ मलाई त।
ए पानी नभएको भएर।
यस्तो राम्रो देखिने रहेछ त।
रेकर्डिङ गर्नुभएको त हो भिडियो?
रेकर्डिङ गरेको। युट्युबमा हाल्छु नि मैले त भिडियो।
ए।
युट्युब हेर्नुभयो भने मेरो च्यानल हेर्नु है, महेन्द्र भ्लग।
भयो, यहीँ छोडिदिन्छु।
महेन्द्र भ्लग छ। हेलो साथीहरू, यो चाहिँ म चाहिँ माथि मुन्डेको ओह्रालोमा ओर्लिँदैछु। यहाँको बाटो यस्तो बिग्रिएको छ, यता साइडमा ट्याङ्की रहेछ। यतापट्टिको गाउँ हेर्न सक्नुहुन्छ, यस्तो दामी छ, बब्बाल छ, तोरी फुलेको रहेछ पुरै होइन, यस्तो बब्बाल दामी गाउँ रहेछ। यो बाटो फेरि यस्तो ओह्रालो छ कि ठाडै छ होइन, उकालो पनि त्यस्तै उकालो छ, ठाडै ओह्रालो छ। पारीको डाँडा हेर्न सक्नुहुन्छ, दामी देखियो बाटो पनि दामी आइरहेछ। बवाल छ। लास्टै टर्निङ छ, टर्निङ। ओह्रालो त्यही माथि टर्निङ के पुरा एकदम डर लाग्ने के। यस्तो ह्यान्डल टाइट भएर यस्तो दुःख भइरहेको, यस्तो मोडिने यस्तो गाह्रो भइरहेको। हालत छ हाइवेको, यति बिजोग हालत छ, यस्तो बिजोग हालत छ कि हाइवेको, पुरै खाल्टै खाल्टो छ गाइस। हेलो साथीहरू, सबै खाल्टै खाल्टो छ, यस्तो बिजोग छ। यो चाहिँ रौलर कटिसकेपछिको बाटो हो। यो चाहिँ उता नाराघाट जाने बाटो यस्तो राम्रो छ, यहाँ चाहिँ फोर लाइन छ होइन। मैले चाहिँ अब दुईजना पेसेन्जर लिएर आएको थिएँ। हजुरबा हेलो गरिदिनु न, हाई गरिदिनु, यो मोबाइलमा हाई गरिदिनु, हात हल्लाएर के। ल, हजुरबाले चाहिँ सबैलाई हाई भन्नुभएको छ, हजुर सबैजनालाई है। हजुर।
मान्छेहरूले हेर्नु भएको क्या भिडियो? भिडियो हेर्नु भएको थियो, अनि त्यही भएर मैले यसो हजुरलाई देखाइदिएको। हजुरआमा हाई गरिदिनु।
आइ भन्ने मोबाइल भन्दैन।
हेलो। हजुरआमालाई निद्रा लागेको र हाई गर्नुभयो। मेरो भ्लगलाई चाहिँ यहीँ अन्त गर्दछु। जतिजनाले मेरो भिडियो हेर्नुभएको छ, हजुरलाई राम्रो नराम्रो जे जस्तो लागेको छ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye.